जिटीए क्षेत्रको आँगनवाडी केन्द्रमा पढाइको सामग्रीहरू बङ्ला भाषामा।
बङ्गलामा इङ्ग्लिस पनि छ कि मैले लेखेको पनि छु यहाँ, त्यहाँ हेर्नुहोस् न।
तलबाट गभर्मेन्टबाट दिएको नि त।
होइन, त्यसैमा फेरि नेपालीबाट पनि क्या त लेखिदिने, इङ्ग्लिसबाट, इङ्ग्लिस पनि चाहिन्छ नानीहरूलाई एकदमै।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
मैले पनि त्यहीमा पढेको त।
हजुर, यो नेपाली
नानीहरूको भविष्य बनाउने पहिलो शैक्षिक केन्द्रको भविष्य नै खतरामा।
राख्यो अन्त यो टिचरले यत्तिकै
आँगनवाडी केन्द्र छ तर केन्द्रमा नानीहरू छैन।
यो इङ्ग्लिस स्कुलले गर्दा क्या हामीलाई त्यो 2 वर्षको नानी पनि त्यहीँ लान्छ कि हामी त कहाँ चाहिँ पढाउनु। अब 1.5 वर्षको नानीहरू यहाँ छ नि, आउनु मान्दैन नि त।
समस्यै समस्याले भरिएको छ निरपानी र बेलगाछीमा आँगनवाडी केन्द्रहरु।
रेन्टमा लिएको। तपाईँ चाहिँ हेल्पर कि वर्कर? हेल्पर खै?
के जिटीएले समाधान गर्ला त यी समस्याहरू?
चाहिँ तपाईँहरूले नियमावली चाहिँ नि ठुलो मजाले लेखेर नानीहरूलाई आउने बित्तिकै पहिला बिहान मर्निङ आउने बित्तिकै जुत्ता चप्पल बाहिर खोल्ने बित्तिकै नियमावली रटाउनुहोस्। यो नियमावली रटाउँदा रटाउँदा नानीको भित्र बस्छ, उसले जिन्दगीभर बिर्सिँदैन।
निरीक्षणपछि के भन्छन् त कार्यकारी सभासद साथै क्षेत्रीय सभासद? हेर्नुहोस् यो पुरा रिपोर्ट।
ए नमस्कार। र विशेष गरी आज हाम्रो जिटिए प्रमुख कार्यपालकै निर्देश अनुसार म आज यहाँ आएँ र म अस्तिदेखि आउनेवालै थिएँ र यस्तै कतिवटा कार्यक्रमले गर्दा म आउनु पाइनँ। र सर्वप्रथम सबैलाई तपाईँको च्यानललाई पनि नमस्कार गर्न चाहन्छु। अनि यहाँनिर चाहिँ जुन चाहिँ हाम्रो धेरै वर्षदेखिको जिटिए नै पर्दो रहेछ, तर हाम्रो सेन्टरहरू चाहिँ डल्लै नक्सलबाडी ब्लकमा परेकोले गर्दा हामीले धेरै वर्षदेखि म आफै पनि पुगेको हो डाइरेक्टरसँग बात गर्न। अनि हाम्रो जिटिए प्रमुख कार्यपालले पनि पुरा यसको निम्ति लेखापढी मिनिस्टरसम्म पनि बात गरेर चाहिँ अहिले हामीले हालैमा हाम्रो क्षेत्रमै यो जुन चाहिँ थियो यो 8वटा चाहिँ जम्मा 9वटा रहेछ अहिले भिजिट गर्दा, तर 8वटा चाहिँ हाम्रोमा आइसकेको छ। त्यो एउटा के भएर चाहिँ अलिकति चुडेको छ, त्यो पनि हामी अवश्य हाम्रोमै गाप्नेछौँ जिटिएमै। र अहिले घुम्न जुन चाहिँ भिजिट गर्दा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ अब दुईवटा जस्तो तिनवटा जस्तो मैले रेन्टेड नै भेटेँ, धेरै असुविधा छ। तर मलाई नानीहरू चाहिँ अलिकति कम्ती लाग्यो क्या। नानीहरू अब अहिले 2 वर्षदेखिकै नानीहरूलाई स्कुल, 2.5 वर्षदेखिको नानीहरूलाई स्कुल पठाइदिने इङ्ग्लिस स्कुलहरूले, त्योहरू अलिकति मैले त्यो देखेर चाहिँ नानी अलिक कम्ती देखेँ। हुनु चाहिँ नानी बेनिफिसियरी छ, उनीहरू खाना चाहिँ पकाएर दिँदो रहेछ, अन्त लिएर उनीहरू घरबाट आएर लिएर जाँदो रहेछ। र प्रायः मोटामोटी अब काम गर्नेलाई त म के भन्नु, उनीहरूलाई अब सन्तुष्टै छु। तर बिल्डिङको अवस्था कतिवटा ठिक लागेन। अनि जुन चाहिँ मटेरियल्सहरू छ, टिचिङ मटेरियल्सहरू, त्यो सबै प्रायः मैले बङ्गालीमा देखेँ। अब हामीले यो डिमान्ड राखेको छौँ, मेटेरियल्सहरू हाम्रो आफ्नै भाषामा हुनुपर्छ, इङ्ग्लिस र नेपालीमा हुनुपर्छ भन्ने। अनि मैले हाम्रो पहाडमा चाहिँ हाम्रो दिदीबहिनीहरूले नेपालीमा त्यो बङ्गालीलाई पनि उनीहरूले नेपालीमा खुबै दुःख गरेर चार्ट पेपरमा लेखेर झुन्डाएको मैले जहाँ जाँदा पनि त्यसरी देखेँ। नियमहरू यहाँ अलिकति देखिनँ, सायदै अब यो बिचमा परेर होला, तलकोले नि माथिको भने माथिकोले तल भनेर होला। आज यो मेरो प्रथम भिजिट हो। अब म यसरी यहाँको सिडिपिओ सुपरभाइजरहरूलाई पनि भिजिट गरिरहने। अब जहाँ पनि जहाँ भिजिट हुन्छ जो पनि अवेर भइहाल्छ, यो अवेर पनि नभएको जस्तो पनि लाग्यो। र उनीहरूलाई मैले रिक्वेस्ट गरेँ सबलाई नेपालीमा अलिकति चार्ट पेपरमा लेखेर गर्ने, हामी मटेरियल्स पनि दिने प्रयास गर्नेछौँ, हाम्रो डिमान्ड गरेको छौँ भने। अनि आज मेरो यहीँ नै अब खुसी लाग्यो। सर्वप्रथम प्रमुख कार्यपाललाई म धन्यवाद दिन चाहन्छु। उहाँकै विशेष गरी पहल हो। म आफै पनि गएँ, 2023को लास्ट उयसमै म गएको, डाइरेक्टरलाई पनि भेटेको। र हाम्रो इडीहरूले पनि, डिपिओ जसले डिपार्टमेन्टले, डिएम म्याडमले, अन्त हाम्रो विशेष गरी प्रमुख कार्यपालकै पहलमा हो यो भएको। र उहाँलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि हाम्रो जिटिएमै यसलाई ल्याउन सकेकोमा। अब हामीले यसलाई राम्रोसँगले सुचारू रूपले अब सिडिपिओ, हाम्रो सुपरभाइजर, डिपिओ सबैलाई पनि रिक्वेस्ट गर्छु, उनीहरूले पनि टाइम टु टाइम यसो बेलामा भिजिट गरिदिए जाओस्। अनि यहाँका जति पनि आँगनबाडीका दिदीबहिनीहरू छ उहाँलाई पनि जुन चाहिँ एउटा सरकारले हो उहाँहरूको अनरेरियम जुन चाहिँ छ एकदमै कम्ती छ, रेस्पोन्सिबल ज्यादा छ, र पनि जति पाए पनि त्यही पैसामा अरू ठाउँमा राम्रो गरिँदैछ, पहाडमा निकै राम्रै छ प्रायः। र त्यो त्यस्तै प्रकारले यहाँ पनि चलाउनुपर्छ भन्ने यहाँको आँगनबाडी दिदीबहिनीहरूलाई पनि म आह्वान गर्छु। अनि यहाँको प्यारेन्ट्स अभिभावकहरूलाई पनि म आह्वान गर्छु, आफ्नो नानीहरूलाई काइन्डली सरकारले दिएको जुन चाहिँ एउटा फेसिलिटी छ, इभन मालन्युट्रिसन भएको, कुपोषण भएको नानीहरूलाई पनि उनीहरूलाई सतुवा, लड्डु गभर्मेन्टले उनीहरूको शरीरलाई जुन चाहिने नानीहरूको त्यो अनुसारको खानाहरू यहाँ दिएको छ। खिचडी भन्छौँ, खिचडीमा मल्टिभिटामिन दिएको हुन्छ, त्यो अनुसारले उनीहरूले खाना बनाएको हुन्छ। जति छैन भने उनीहरूले हामीलाई रिपोर्ट गर्नु पर्यो, तर गार्जेन्सहरूले पनि यसलाई आफ्नो भएको आँगनबाडीलाई चाहिँ सुचारू रूपले चलाउनु, गार्जेनको यहाँको लोकल जति पनि हाम्रो प्रतिनिधिहरू छन् उनीहरूलाई पनि रिक्वेस्ट गर्छु, उनीहरूले टाइम टु टाइम यसो हेरिदियोस्, चेक गरिदियोस्। अनि दिदीबहिनीहरूलाई पनि के असुविधा छ उनीहरूको असुविधा हामीले बुझ्नुपर्छ। र त्यही नै मैले अलिकति देखेँ, कोही ठाउँमा अलिकति पानीको असुविधा मैले अहिले यहाँनिर हाम्रो सभासद हाम्रो भाइ परेश तिर्कीज्यू पनि मसितै आउनुभएको छ, उहाँले पनि धेरै कुरो बुझ्नुभएको छ। र अनि मेरो त अहिले वास्तवमा मेरो समष्टिमा आज मेरो रेलले एउटा मेरो विद्यार्थी मेरो समष्टि कैलापानी मकैबारीमा यो दुर्घटना भएर म त्यहाँ जानुपर्ने, तर मैले चिफको आदेशअनुसार फेरि पहिला म यहीँ आइहालौँ। यो हिजो पनि क्यान्सल, अस्ति पनि क्यान्सल भएकोले गर्दा मलाई यो पनि मेरो महत्त्वपूर्ण हो। अनि त्यहाँ पनि त्यतिकै महत्त्वपूर्ण। अब म सिधै नानीको पोस्टमार्टमको लिएर म सायद त्यहाँ पुग्नेछु।
अच्छा म्याडम, जस्तो गरेर भिजिटको तौरमा हामीले देख्दाखेरि धेरै जग्गा चाहिँ कति जग्गा टिचर नभएको, कति जग्गा हेल्परै नभएको यो समस्याहरू पनि देखियो नि। अब तपाईँले भिजिट गरे पश्चात चाहिँ यो रिक्त स्थानहरू फुलफिल गर्नको निम्ति चाहिँ हाम्रो यस जग्गामा पनि तल नक्सलबाडी ब्लकका कर्मचारीहरू आइरहेका छन्, यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ, कस्तो प्रकारले यो रिक्त पदहरू फुलफिल गर्ने तपाईँहरूले इनिसिएटिभ लिनुहुन्छ त?
हजुर, यो राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ अब जस्ट अब अहिले भर्खरै हाम्रो नाम सर्यो होइन, सेन्टर सर्यो जिटिएमा। अब हाम्रो यो अन्डर प्रोसेसिङ एकदम यो पद्धतिमा लागि परेको छ र पद्धति लागिसकेपछि चाहिँ अब यो हेल्पर त अहिले नै रिक्रुटमेन्ट हुने कुरा आएन। जबसम्म हेल्परको त्यो ओबिसीकोले गर्दा सुप्रिम कोर्टको हामीलाई रिजल्ट अब फलाफल के आइपुगेको छैन तबसम्म रिक्रुटमेन्ट हुने त कुरा आएन। र त्यतिन्जेलसम्म अन्डर प्रोसेसिङ नै गइरहेको छ। अब यसलाई अटोमेटिकली डिपार्टमेन्टले उनीहरूले ल्याउनेछ। अब वर्कर जहाँ छैन वर्कर ल्याउनु पर्यो, अब पहाडबाट ल्याउनु पर्ने हो भने जिटिए क्षेत्रकै हाम्रो दिदीबहिनीलाई दिनु पर्यो। अनि हेल्परको त अहिले उयो नै छ, इन्टरभ्यू भएको छैन। र अवश्यै यो नक्सलबाडीले पनि उनीहरूले आफ्नो डिपार्टमेन्टली प्रोसेस उनीहरूको चलाइरहेको छ। अनि हाम्रो पहाड जिटिएले पनि प्रोसेस चलाएर अवश्यै जहाँ जहाँ हेल्पर छैन त्यहाँ हेल्पर, अनि जहाँ वर्कर छैन वर्कर अवश्य हामी दिनेछौँ।
हुन्छ म्याम,
सर्वप्रथम त सबैमा नमस्कार र तपाईँको च्यानल मार्फत नै श्रीमान अनित थापाज्यूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। आज हाम्रो अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूको सोच र विचार, उहाँको एउटा कर्ममा विश्वास राख्छु म भन्नुहुन्छ, स्लोगान दिनुहुन्छ होइन। यो एउटा कर्म हो, हेर्नुहोस्, यो कर्ममा विश्वास हो एउटा। आज पहाडमा जति पनि व्यवस्थाहरू गुमाइरहेको छौँ हामी, जस्तो पहिला पञ्चायती व्यवस्था पनि गुमाएको थियौँ, 23 वर्षपछि हामी पहाडमा फेरि लिएर आयौँ। त्यसरी नै हाम्रो यो तराई क्षेत्रका यो 8वटा आइसिडिएस सेन्टर पनि गुमाइरहेको थियौँ, यो पनि नक्सलबाडी क्षेत्रमा भइरहेछ। तर आज उहाँको सोच र उहाँको कर्म अनुसार आज फेरि हामी आफ्नो जिटिए क्षेत्रमा यसलाई गाभ्नु पायौँ हामी। र हेर्नुहोस्, आज हाम्रो गुरुआमासँग पहिला भिजिट हो, यो नोटिफिकेसन आएपछि कि 8वटा सेन्टर अब जिटिएमा नै हुनेछ भनेर, मिरिक सब डिभिजनको अन्डरमै हुनेछ भनेर पहिला भिजिटमा आउँदाखेरि धेरैवटा समस्या देख्यौँ हामी। सर्वप्रथम त गुरुआमाले पनि भन्नुभयो 3-4वटा रेन्टेडमा चल्दैछ र कतिवटा बिल्डिङमा पानीको व्यवस्था छैन, इलेक्ट्रिकको व्यवस्था छैन। अहिले हामी सबै भिजिट गरेर नोट गरेर राखेको छौँ। यो नोट अनुसार हामी डिपार्टमेन्टमा बुझाउनेछौँ कि यहाँनिर झट्टै पानीको इलेक्ट्रिकको व्यवस्था गर्नुपर्ने र कुन जग्गा रेन्टेड छ त्यहाँनिर नयाँ बिल्डिङको प्रस्ताव हामी दिनेछौँ र त्यो अनुसार नै डिपार्टमेन्ट आफ्नो काम कारवाही गरेर गर्नुहुन्छ। र विशेष अझै म सम्पूर्ण यो क्षेत्रका निरपानी बेलगाछी क्षेत्रका सम्पूर्ण सिपिजिपीमा अन्डर पर्ने यो आइसिडिएस क्षेत्रका सबै जनता र दिदीबहिनीहरूलाई पनि धन्यवाद, साथै बधाई पनि दिन चाहन्छु। किनभने हाम्रो पनि एउटा रिपोर्ट जान्छ। आज हामी जुन चाहिँ प्रकारको भिजिटमा गरेर आउँदाखेरि के पायौँ भन्दाखेरि सबै यहाँको स्टाफहरू प्रायः नक्सलबाडी ब्लकबाट नै आएको छ। त हामी चाहँदैनौँ कि हामी चाहन्छौँ कि हाम्रै क्षेत्र, हाम्रै जिटिए क्षेत्रकै दिदीबहिनीहरू यहाँनिर काम पाओस् भनेर। र यो लगभग 8वटा जस्तो यहाँ भ्याकेन्सी जेनेरेट हुन्छ, त्यसमा हाम्रै दिदीबहिनीहरूको लागि अवसर हुन्छ। तर यसको लागि भोलि नै पर्सि नै हुने कुरो होइन। यो सिस्टममा गएर उहाँहरूले नक्सलबाडी क्षेत्रमा कहीँ जग्गा सेटलमेन्ट गराउनुहुन्छ होला, अन्त यहाँनिर हाम्रो खाली हुँदाखेरि हामी यहाँ भ्याकेन्सी फुलफिल गर्नेछौँ। र त्यसरी नै यस क्षेत्रको विकास हामी पहिला पनि भोट माग्दा पनि एउटै कुरा भनेको थियौँ पहिलादेखि कि हामी डेभलपमेन्टको लागि भोट माग्दैछौँ भनेर। यो पनि एउटा विकास हो नि, हाम्रो जिटिए क्षेत्रको ठुलो विकास हो, ठुलो उपलब्धि हो र यसको श्रेय हाम्रो श्रीमान अनित थापाज्यूलाई नै जान्छ।
हुन्छ, धन्यवाद।